नमस्कार, A4 संसारमा तपाईहरूलाई हार्दिक स्वागत छ। म आयुषा। हामीले रोल्पा जिल्ला गंगादेव गाउँपालिकाका भुवन केसीको जीवन भोगाई सुन्दै आइरहेका छौँ। अघिल्लो भाग 5मा भुवनजी र उहाँका भाइको फरक जीवन यात्रा, गाउँमा रहेका बुबा आमाको अवस्था र मानिसले सफलतालाई बाहिरबाट मात्र हेर्न नहुने कुरा सुन्यौँ। अब सुनौ भुवनजीले आफै लेखेर पठाउनु भएको उहाँको जीवन यात्राको भाग 6, दोष कसको? यो प्रश्न म धेरै रात आफैसँग सोध्छु। कहिलेकाहीँ उत्तर मेरो पक्षमा आउँछ, कहिलेकाहीँ मेरो विरुद्धमा। दोष कसको? मेरो निर्णयको कि त्यो व्यवस्थाको, जहाँ सही निर्णयको मूल्य पनि व्यक्तिले नै चुकाउनुपर्छ? म कुनै निर्दोष नायक होइन। देश छोड्ने युवा म मात्रै पनि होइन, तर निर्णय मेरो थियो। अधुरो डिग्रीको जिम्मेवारी पनि मेरै काँधमा छ। त्यसबाट भाग्ने प्रयास म गर्दिनँ। तर एउटा प्रश्न अझै बाँकी छ। के ती निर्णयहरू पूर्ण स्वतन्त्रतामा गरिएका थिए? हामीलाई सधैँ भनियो, पढ, भविष्य बन्छ। हामी पढ्यौँ, तर पढाइ सकिएपछि थाहा भयो शिक्षाले मात्र भविष्य सुनिश्चित गर्दो रहेनछ। स्नातक तहसम्मको योग्यता थियो, तर अवसर सीमित थिए। थोरै भए पनि मेहनत थियो, तर त्यसको मूल्याङ्कन गर्ने प्रणाली निकै कमजोर थियो। आशा थियो, तर त्यो आशा बारम्बार प्रतीक्षामा बदलिरह्यो। लोकसेवा आयोग हजारौं युवाको अन्तिम आशा बन्ने गर्छ, तर त्यो आशा पनि वर्षौंको पर्खाई, सीमित सिट र अनिश्चित भविष्यको घेराभित्र हराइदिन सक्छ। मैले डिग्री पढाइ सुरु गर्दासम्म कसैले हामीलाई भनेन, यो पढाइ सकेपछि रोजगारीको सम्भावना यति छ। हामीलाई केवल पढ्न सिकाइयो, तर पढाइपछि जीवनले सिकाएको सबैभन्दा ठूलो पाठ बेरोजगारी बन्यो। त्यसैले होला परदेश धेरैका लागि विकल्प होइन, बाध्यता जस्तो देखिन्छ। देशमा अवसरको अभाव छ, तर बाहिर जाने बाटो खुल्ला छ। यही विरोधाभासले हजारौं युवाहरूलाई विमानस्थलसम्म पुर्याएको छ। हामीले देश छोड्दा देशले हामीलाई रोक्ने कुनै बलियो कारण दिएको थिएन। रोक्ने त परै जाओस्, सम्हाल्ने योजना पनि देखिएन। हामीलाई भनिन्छ युवाले देश छोडे, तर प्रश्न यो पनि त हो, देशले युवालाई के दियो? म राज्यलाई मात्र दोष दिन चाहन्न, किनकि राज्य हामी नै हौँ। हामीले चुनेका, हामीले स्वीकार गरेका र कहिलेकाहीँ मौन बसेर सहेका संरचनाहरूको नाम पनि राज्य नै हो। म आज जापानमा छु, तर मेरा धेरै प्रश्न अझै नेपालमै छन्। यदि शिक्षा रोजगारसँग जोडिएको हुन्थ्यो भने, यदि मेहनतलाई चिन्ने प्रणाली बलियो हुन्थ्यो भने, यदि युवाको सपना नीति र योजनामा प्रतिबिम्बित हुन्थ्यो भने, सायद हामी जस्ता हजारौं युवाहरूको जीवनको बाटो फरक हुन्थ्यो। सायद मेरो डिग्री अधुरो रहने थिएन। सायद लोकसेवाको तयारी बीचमै रोकिनु पर्ने थिएन। तर इतिहास यदिले बदलिँदैन, भविष्य भने प्रश्नहरूले बदलिन सक्छ। त्यसैले यो प्रश्न मेरो मात्र होइन, यो हरेक त्यस्तो नेपाली युवाको प्रश्न हो जो देश छोड्दा खुसी लिएर होइन, एउटा मौन पीडा बोकेर विमान चढेको थियो। केही प्रश्नको उत्तर तत्काल भेटिँदैन, तर ती प्रश्नहरूले नै मानिसलाई आफ्नो जीवन र समाजलाई नयाँ ढङ्गले बुझ्न सिकाउँछन्। अब भुवनजीले आफ्नो सम्पूर्ण यात्रातर्फ फर्केर हेर्नुहुन्छ। त्यहाँ उहाँले के पाउनुहुन्छ, त्यो हामी अन्तिम भाग, भाग 7मा सुन्नेछौँ।